समय थियो जब गणेश देव पाण्डे फिल्मको दुनियाँमा रमाइरहेका थिए। लाइट, क्यामेरा, एक्सन, कट अनि कान्स जाने सपना बोकेर हिँडेका एक जोसिलो चलचित्र निर्माता। मालतीको भट्टी, चिनी कम रङ कडा, गाजा बाजादेखि जुलेबीसम्म उनले लेखे, निर्देशन गरे, चलचित्र बनाए। तर चलचित्रहरूले ताली त पाए, तर त्यति पैसा कमाउन पाएनन्। तर पछि स्क्रिप्टहरूभन्दा बढी चिया बिक्न थाल्यो। अहिले उनी क्यामेरा होइन, कप समातिरहेका छन् र चिया बेच्दै ग्राहकहरूसँग नयाँ नयाँ कथाहरू बुनिरहेका छन्। स्टारहरू, सिनहरू अनि पहिलो सोको तनावले भरिएका ती दिनहरू साँच्ची थिए सपनाहरू। तर त्यो फिल्मी पर्दा बिस्तारै ओझेल पर्दै गयो। अब उनका कलाकारहरू छैनन्, डायलग हराएका छन्। त्यस फिल्मी दुनियाँमा सपना त थियो, सायद बजार पनि साथ दिन तयार थियो, तर बजारभन्दा पनि सरकारले साथ दिएन। गाजा बाजा फिल्मको रिलिज धेरै ढिला भयो। ढिला हुनुको कारण गाजा भन्ने शब्द थियो, जुन गाँजा नसासँग जोडिएको छ। समय घर्किएपछि ढिलो रिलिज भएकोले होला फिल्मले खासै कमाउन सकेन, अर्थात् फिल्म चल्न सकेन, लगानी डुब्यो। बलेको आगो ताप्ने जमानामा धेरैले साथ छाडे। हासिल भयो त केवल अनुभव, ऋण र निन्द्राहीन रातहरू। तर उनले हिम्मत हारेनन्, बरु नयाँ बाटो रोजे। पटकथाबाट बाउले सिकाएको चिया पसल चलाउने काम सुरु गरे।
फिल्मको कारणले गर्दा म चियामा आएँ, फेरि चियाकै कारणले गर्दा म फिल्ममा जाँदैछु।
फिल्म बनाउने हातले अहिले चिया बनाइरहेको छ। दिनमै लाखौँको कारोबारसहित चियावाला ब्रान्डको बुटवल र काठमाडौँसहित झन्डै 5 ठाउँमा शाखा विस्तार भइसकेको छ। तर चलचित्रको सपना त्यो त अझै मनको पर्दामा चलिरहेको छ नि। यो केवल चिया बेच्ने कथा होइन, यो स्वादको, साहसको अनि समयको परीक्षा हो। यहाँ गणेश चिया बनाउँदै गर्दा फिल्मको आइडिया पनि उमालिरहेका हुन्छन्, ग्राहकलाई स्क्रिप्ट सुनाइरहेका हुन्छन् र नयाँ अनुहारहरूलाई कास्टिङ कल जस्तो हेरिरहेका पनि हुन्छन्। ग्राहकहरू फरक, लोकेसनहरू फरक, भूमिका गर्नेहरू फरक, मापदण्ड फरक। गणेश ती सबै फरकपनहरूसँग तालमेल मिलाउँदै अघि बढ्दैछन्। गणेशले फिल्म छाडेका होइनन्, अहिलेलाई केही समय उनको फ्रेम मात्र बदलिएको हो। कथा एउटै हो, सङ्घर्ष र सम्भावनाको। एउटा हातले पैसा गनिरहेको छ, अर्को हातले सपनाको स्क्रिप्ट कोर्दैछ। बुटवलमा जन्मिएर काठमाडौँमा जमेका गणेश अर्को वर्ष 2026मा आउने तयारीमा रहेको फिल्म परी बुटवलमा व्यस्त छन्। सपना त कुनै दिन काँसमा नै पुग्नेछ नि।
म हिजो चिया बेच्न बस्दाखेरि त मैले त आफ्नो तन मन सबै कुरा त त्यसमा लगाउनु पर्यो र मैले हिजो त्यसमा लगाएँ। अब आज मलाई फेरि त्यो मेरो मभित्र त्यो चलचित्र बनाउने, मेरो भावनाहरू व्यक्त गर्ने इच्छाहरू चाहिँ मरेको छैनन् र फेरि चलचित्र बनाउने जमर्को गर्दैछु र त्यो प्रयास गरिरहेको छु र मैले पारी बुटवल भन्ने चलचित्र बनाइरहेको छु अहिले।
जसरी जीवनमा सधैँ उज्यालो मात्र हुँदैन, अँध्यारो पनि हुन्छ, उकालो मात्र हुँदैन, ओह्रालो पनि हुन्छ। व्यवसायमा पनि सधैँ नाफा मात्र हुँदैन, घाटा पनि हुन्छ। घाटा नाफा दुवै समग्र जीवन हो। तर सपना त कहिले मर्दैनन्। सिनेमाको पर्दामा नचल्दा पनि मनको पर्दामा त चलिरहन्छन्। हो, कट भनियो, तर यो अन्त्य होइन, यहीँबाट त सुरुवात हुन्छ। चियासँगै उम्लिरहेको गणेशदेव पाण्डे उर्फ चियावालाको उद्यमशीलताको यात्रा, चलचित्रको यात्रा अनि कुनै दिन फ्रान्समा कान्स फिल्म फेस्टिभलमा पुग्ने दृढ निश्चयको यात्रा।
कता कता होइन कान्स जाने सपना छ होइन, अब त्यसको लागि म कहिले सक्षम हुनेछु होला त्यो सपना पुरा गर्नको लागि होइन। त्योभन्दा पनि ठुलो कुरा चाहिँ एउटा एज अ निर्देशक, एज अ राइटर होइन, मलाई चाहिँ फिल्म बनाउन पाउनु त्यो प्रोसेस नै मेरो लागि सबैभन्दा रमाइलो प्रोसेस हो होइन। त्यो प्रोसेसमा रम्न मन छ।
गणेशजीको सपना पुरा होस्, हाम्रो यही शुभकामना छ।